हामीले बसेको थियो नि त्यो माइक्रो, त्यो पछिबाट एउटा जिपले चाहिँ ठोकिदिएको छ क्या। यो पुरै पच्के छ क्या। काठमाडौँबाट त्यो जनकपुर आइसक्यो यहाँ। So hello everyone guys, good morning, welcome to my new vlog. So guys, आज चाहिँ म काठमाडौँबाट घर जाँदैछु। तपाईँहरू चाहिँ हिजोको भ्लग हेर्नुभयो भने तपाईँलाई पक्कै थाहा होला कि म हिजो मैले भ्लग पुरै बनाएको थिएँ। मैले रुम सफा गर्दै थिएँ मैले घर जानलाई। हेर्न सक्नुहुन्छ यो पुरै रुमहरू सामानहरू प्याक गरिसकेको छु। अनि आज 7 बजेदेखि यहाँबाट गाडी छ। अनि अहिले बिहानको 6 चाहिँ बजिसकेको छ। अनि यहाँबाट अब निस्काउनु पर्छ एकछिनमा। यहीँ भरतपुरमा ठेमी चोकमा आउनेछ त्यो माइक्रो आउनेछ, माइक्रोबाट जाँदैछु म। सो अब काठमाडौँ अब बाई बाई गर्दैछु काठमाडौँलाई। अब खै कति दिनमा आउँछ कति दिनमा आउँदैन अब मलाई पनि थाहा छ। अब यही हो गाइज। अहिले अब मैले तयारी पनि भइसकेको छु, हेर्न सक्नुहुन्छ। मैले अब घर जानलाई रेडी भइसकेको छु। सो फाइनली गाइज अब आइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ माइक्रो भेटाइसकेको छु। अनि अब माइक्रो चढ्छु। यार फेरि थाक्यो, अब जान्छु माइक्रोमा बस्नलाई। यो पुरै पच्के छ क्या। हामीले बसेको थियो नि त्यो माइक्रो, त्यो पछिबाट एउटा जिपले चाहिँ ठोकिदिएको छ क्या। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ, त्यही भएर यहाँ रोकेको छ। अहिले भरतपुरमा हो। अनि त्यो पछिबाट एउटा जिपले ठोके हान्यो अनि तनाव भयो अब। सो गाइज यहाँ एक्सिडेन्ट परेको थियो नि त्यो, अनि अहिले आएको छ त्यो रिपेयरिङ गर्नलाई। अनि 10,000 जरिमाना भन्दैछ यो माइक्रोले। अनि यहाँ हेर्न सक्नुहुन्छ यो यहाँ कुरा गर्दैछ सबैले। अनि यो पसलमा आएको छ, के भन्छ यो अटो इन्जिनियरिङ सेन्टरमा आएको छ यहाँ रिपेयरिङ गर्नलाई। अब 10,000 भन्दैछ, अब खै के हुन्छ अब यहाँ हेर्न सक्नुहुन्छ। अहिले कुन बनेपामा छु अहिले। गाडी अनटेस्टै हो, भर्खरै छोडाएको लाग्दैछ। अनि त्यो ऊ हेर्न सक्नुहुन्छ पच्किएको छ। अनि यार गाडी चढ्ने बित्तिकै त तनाव भयो यार। अब बाटोमा के के हुन्छ यार है, कस्तो यार भयो। डिस्कस यहाँ हेर्न सक्नुहुन्छ पुरै डिस्कस हुँदैछ। अब 15 मिनट भइसक्यो अनि अहिलेसम्म केही मिलेको छैन। अनि भन्दैछ कि 15,000 जति भन्दैछ, 10-15 हजार। अब कति लाग्छ खै। अब त्यो त कार ड्राइभर अनि त्यो हाइस ड्राइभरले नै बुझ्छ कि कति लाग्छ अब। अनि स्टिल हामीहरू चाहिँ यतै बसेको छु। अनि उहाँहरू चाहिँ कुरा गर्दै हुनुहुन्छ। अनि हेर्न सक्नुहुन्छ अहिले बनेपामै छु, हेर्न सक्नुहुन्छ। सो गाइज यहाँ हेर्न सक्नुहुन्छ अहिले नास्ता खान आइसकेको छौँ हामी सबैजना। अनि यहाँ सबैजना नास्ता खान आएको छ पहिला, खाना पछि खाने हो सबैजना। अहिले नास्ता खाँदैछु सबैजना हेर्न सक्नुहुन्छ। सो गाइज यहाँ नास्ता खाइसक्यो हामीहरू। यो नास्ता खानको लागि यहाँ रोकेछ यो माइक्रो। अनि यहाँ हेर्न सक्नुहुन्छ दोस्त। अनि अब जाँदैछु, अब यहाँबाट जान्छु गाइज। तब खाना खाने जान्छु अब यहाँबाट हुन्छ। अनि अहिले नास्ता सबैजना खाइसकेको छ। अनि अगाडि गएपछि फेरि खाना खाने, अहिले नास्ता मात्र भएको हो। अनि यसो हेर्न सक्नुहुन्छ। गाइज अहिले होटलमा हामीहरू चाहिँ आइसकेको छौँ। अनि यहाँ खाना खानालाई। अनि यहाँ हेर्न सक्नुहुन्छ यो साथीहरू छ। बाई गर्नु न बाई। यो हाम्रो साथीहरू चाहिँ गाइज यो के भन्छ हाइसमा सबैजना एकै साथमा आएको हामी सबैजना। अनि यहाँ हेर्न सक्नुहुन्छ अहिले होटलमा बसेको। अनि खाना खानालाई एकछिन यहाँ वेट गरेको छु। अनि यहाँ अघि चाहिँ नास्ता खाएको थिएँ। अनि अहिले चाहिँ अहिले कति टाइम भएको? 12:43, 12:43 अहिले भइसकेको छ। अनि 1 बाज्नेवाला भइसकेको छ अहिले। अनि अब खाना खाँदैछौँ हामीहरू। अहिले आएको छैन खाना, हेर्न सक्नुहुन्छ। बसेको छु यहाँ, खाना आउँदैछ अहिले। अनि खाना आएपछि हामी सबैजना खान्छौँ। अनि तब गइहाल्छु एकैचोटि। सो हेर्न सक्नुहुन्छ यही होटल हो गाइज।
यहाँ हेर्न सक्नुहुन्छ यति भिड छैन यहाँ। यहाँ यात्रुहरू मात्रै यहाँ खाना खान्छ क्या यो, जस्तो कि हामीहरू चाहिँ अहिले आए काठमाडौँबाट, यहाँ रोक्यो हाइस अनि हामीहरू खाना खाँदैछौँ। त्यस्तै हो यहाँ हामीहरू सबैजना नास्ता खाइसक्यो या मतलब खाना खाइसक्यो सबैजना यहाँ। अब फाइनली अब यो हाइस खुल्नेवाला छ, अब बस्छु हाइसमा अनि एकैचोटि अब जनकपुर गइहाल्छु टक्क। सो गाइज यहाँ सबलाई भोमिटिङ भइसक्यो, मलाई नि भोमिटिङ भइसकेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो हाइसले चाहिँ धुँदैछ अनि मलाई नि धेरै भोमिटिङ भयो क्या, धेरै तनाव भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ यो दमकल छ के भन्छ यसलाई, यहाँबाट पानी आउँछ अनि उसलाई धुन्छ सबैजनाले, मैले नि धुनु पर्यो, भोमिटिङ भयो गाइज। अहिले चाहिँ बर्दिवासमा आइसकेको छु होइन, अनि यहाँ हाइसलाई धुँदैछ सबैजना। आउँदा आउँदै सबैलाई चाहिँ भोमिटिङ भइसक्यो यहाँ, त्यही भएर यहाँ हाइसलाई धुँदैछ यो बर्दिवासमा। अहिले बर्दिवासमा छु अहिले। अनि यहाँबाट जनकपुर जानलाई मेबी आधी घन्टा जति लाग्छ यहाँबाट। अब हेर्छु कति टाइम लाग्छ अब। सो फाइनली गाइज अब चाहिँ आइसक्यो यहाँ जनकपुरमा आइसक्यो, काठमाडौँबाट त्यो जनकपुर आइसक्यो यहाँ। अनि 8 महिना अनि 9 घन्टाको यात्रा, मतलब 8 महिना काठमाडौँमा बसेँ अनि 9 घन्टाको यात्रा लगाएर यहाँ आइसकेँ काठमाडौँबाट जनकपुर। अब यहाँबाट जाँदैछु, घर जाँदैछु। अब यहाँ हेर्न सक्नुहुन्छ टेम्पोमा अहिले बसिसकेको छु। अनि सो फाइनली गाइज अब आइसकेँ यहाँ, त्यो हामी आफ्नो चोकमा आइसकेको छु। अनि अब जाँदैछु यहाँबाट घरमा जाँदैछु। अनि हेर्न सक्नुहुन्छ केटाहरूले मलाई लिन आइसकेको छ यहाँ, नितेश राज अनि विवेक शाह। कस्तो खालको अनि त्यो छोटु भाइ त्यो हेराउँछ त्यता कि हेराउँदैन?
ठिकै छ, ठिक छ,
हेराउँछ नि। अनि छोटु के छ हाल खबर?
ठिकै छ।
ठिकै हो। सो गाइज यही हो, हेर्न सक्नुहुन्छ तपाईँहरूलाई पुरै आजको भ्लग चाहिँ काठमाडौँबाट यता घरसम्मको भ्लग तपाईँहरूलाई आज हेराएको छु। अनि कस्तो लाग्यो भ्लग गाइज? अनि राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।